हेलो एभ्रिवान, जोरै नमस्कार। सन्चै आरामै हुनुहुन्छ होला हजुरहरू? अनि हामी पनि एकदमै ठिकठाक छौँ। अनि welcome back छ है मेरो युट्युब च्यानलमा तपाईँहरूलाई। अनि आज नयाँ भिडियो बनाउँदैछु म चाहिँ। आज चाहिँ हामी नवलपुर ढेडगाउँ महोत्सव जाँदैछौँ अनि नाच्नको लागि, मौलिक कौरा नाचको लागि।
नाच्नको लागि
अनि सो हामी निस्किँदैछौँ। अनि यता चाहिँ रेडी भइसक्नु भएको छ सिस।
बनाएन
अझै के अरे बाँकी त छ, यहाँ टिकी नै छैन होइन।
गाजर
भर्खर स्टार्ट गर्दैछौँ हामी चाहिँ। अघि चाहिँ भ्याएको थिएन कि, अनि त्यही भएर अनि भर्खर ठ्याक्कै दिमागमा याद आयो। अनि मेरो कपाल बुनिदिन लाउनु भएको छ उहाँले। म चाहिँ अलिक हात दुख्छ क्या, त्यही भएर सो ल मेरो चाहिँ यहाँ कपाल बुनिदिन लाउनु भएको छ सिसले।
इटिसन कुटिसन जाने
कोठी खालिदिने ल हेर्नु है, यहाँ चाहिँ बेहुली सिँगारे जस्तो सिँगार दिनुभएको छ।
होइन होइन के भन्छ अरे कुटी
हेर्नु गाइस, यहाँ नमिलेर बिजोग भइरहेछ, सिँगार पटार, कपाल दुखिरहेछ एकदमै। बेहुली हुन साह्रै नै गाह्रो रहेछ भन्ने कुरा यहाँ बुझिरहेको छु म।
एउटा बेलुन नहुनु
त्यही भएर बिहा नगरेर बसिरहेको, यो दुखाएर हेरन्छ।
कुचन आउँदैन नि अनि ठाडोले डानीको डाँडा।
लाउनु न लाउनु। ब्याकग्राउन्ड चाहिँ नहेरौँ है गाइस, ब्याकग्राउन्डलाई चाहिँ एकदमै इग्नोर गर्नुपर्छ। यता गाजल लाएर बस्नु भएको छ,
अझ यो कुन
गाजल लाउँदै हुनुहुन्छ,
मेरो अनुहार कस्तो देख्यो होला
राम्रो देखिन्छ।
भयो
ल साथीहरू, हाम्रो चाहिँ फाइनल लुक्स कस्तो देख्नुभयो हेर्नु होला।
ए घरमा नि बजेको
यो किन पोको पुन्द्रो बोक्नै पऱ्यो कि होइन। अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको, अनि अरू साथीहरू चाहिँ मासतिर निस्किँदै हुनुहुन्छ। अब हामी चाहिँ यहाँबाट हिँडेको। ल ध्यानङ देउराली, अब हामी जान्छ यताको बाटो है। ल फाइनली हामी चाहिँ के अरे बहिनीहरूसँग भेट भइसकेको छौँ। अब हामी चाहिँ यो ध्यानुङ देउरालीबाट चाहिँ उता कति पश्चिमतर्फ चाहिँ लाग्नेछौँ। अनि सबैजना भेट भइसक्यो, दुई तिनजना निस्किन बाँकी नै छ। ए यहाँ यस्तो पोको सोको बोकेर अब हिँड्न लाग्छ नानी है त। हामी यहाँबाट हिँड्यौँ भगेको छ। ओए म गर्ने नि त, फेरि म गर्ने।
म गर्ने भन्ने क्या।
हामी चाहिँ नवलपुर महोत्सवमा जान लागेको, अनि अलरेडी निस्किसकेको छौँ। अब चाहिँ बसमा पनि चढिसक्यो। अब चाहिँ यहाँबाट हिँड्न मात्र बाँकी छ सबैजना।
अब हामी जान्छौँ।
फाइनल्ली गाइस, हामी चाहिँ महोत्सवनिर आइपुगिसकेको छौँ। माथि पुरै ल गाइस, ल साथीहरू, हामी चाहिँ आइपुगिसकेको छौँ। यहाँभित्र जानलाई रेडी हुँदैछौँ। यहाँ लाइनमा छौँ है सबैजना।
खैँजडीको साथ
ए खैँजडी त जहिले म त फेरि यस्तै हो, कहिले पनि हातमा हुँदैन कि। हाम्रो ग्रुप हो यो सबैजना, ब्युटिफुल नानीहरू हुनुहुन्छ साथमा। आजबाट नयाँ नयाँ साथी बनेको छ है। ल जम्मै साथीहरू जाम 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 जाम। ल हामी चाहिँ हिँड्यौँ ल।
हामी फाइनली प्रवेश गरे महोत्सवमा।
यतिको साथ दिने साथी भएपछि के चाहियो अर्को है होइन।
स्याचै भयो होला अझै।
ल मौसममा चाहिँ अनि पर्यो नि त।
सपोर्ट त गर्नु पर्यो नि होइन? पर्यो नि त। मगर्ने
ल
नै छैन।
आज चाहिँ जसरी हुन्छ बोयफ्रेन्ड चाहिँ खोजेरै जानुपर्छ है हामी है।
भेनाहरू भन न,
ए भेनाहरू, भेनाहरू। ल हेर न, उस त
मजाले बजे।
के अरे सुन्तला रहेछ त केटी हो, सुन्तला रहेछ त केटी हो। सुन्तला लिन जाऊँ न।
कसरी सकेको
किन नजाने? तिम्रो नाम के अरे?
विपना राणा मगर।
ओ ल, मैले विपना बहिनी पाइसकेको छु। मेरो एकदमै बेस्ट फ्रेन्ड हुन लागिदिएँ यहाँ। भेटेको 5 मिनट भएको छैन। यसो रमाइलो छ जे होस्, तर यहाँ पसल नरहेछ कि खाली खाली।
सबै हामी आउनु पर्दो रहेछ क्या, पहिले हामीलाई सम्पर्क गरेन।
अनि यताको भेनाहरू चाहिँ सबैजना के हो निराखा क्या है, पहिले भनेको भए आइहाल्थ्यौँ नि।
यस्तो राम्रो राम्रो सालीहरू देखेर
अनि आइहाल्थ्यौँ नि हामी। गाह्रो छ, अरू सालीहरू बोल्दैन के? ए बोलौँ न, मनको कुरा खोल्नुहोस्, बोल्नुहोस्।
त्यहाँ भेना नै देखेन कि त्यही भएर अहिले पछि देखेपछि त भन्नै पर्दैन देखेपछि त।
भन न, भन, अलिक चिच्याएर भन न। यता यता कता कता?
सयको दुईटा भनेको मान्छे आएको होला, सयको दुईटा।
अब होइन के छ हालखबर? ला हँसाउने भेना होइन रे ल, हामीलाई त इग्नोर हानिदिरह।
जस्तो राम्रो भेना
अँ
हामी राम्रो छैन त।
मिलाइदिउँ कसरी के हो करू के हो चिया हामीलाई पनि दिनु न। आँखा मात्रै खाएर बस्नुहुन्छ? हामीलाई पनि दिनु छैन। के गर्नु हौ, डेढ गाउँको भेनाहरू त यस्तो रहेछ, आँखा मात्रै खानेहरूलाई त छैन, बोलाउनु पनि छैन। खाने हो नि अनि दिए त। अरू भेनाहरू झन् हेरेको हेरेको कट्ठैभरिलाई गाह्रो छ है। ल तपाईँहरूले हेर्नु भएन, हामी जान्छौँ, बाई।
Bye bye.
Oh my goodness, यति दामी रहेछ मौसम त, यति मान्छेको मान्छे मान्छे मान्छे।
बाँका मिठा मिठा प्रस्तुतिहरू आज हामीले हेर्न पाउनेछौँ, सुन्न पाउनेछौँ।
हो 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 हो, हेर्न आउनु होला है साथीहरू, यस्तो बबाल रहेछ।
त्यसै गरी
यो चाहिँ नवलपुर डेढ गाउँ।
वरिष्ठ लोकगायिका राष्ट्रिय लोक तथा गीत प्रतिष्ठान नेपाल अहिले पनि तनहुँ ध्यानुङदेखि आउनुभएका हाम्रा बहिनीहरू स्टेजमा आइसक्नु भएको छ कौरा नृत्यको लागि। यो कौरा नृत्य यहाँले अत्यन्तै रमाइलो कौरा नृत्य हेर्न पाउनुहुनेछ। सबैजनाले नजिक नजिक आउनुहोला। अब हामी रमाइलो गर्नेछौँ, कार्यक्रमलाई रमाइलोसँग अगाडि बढाउनेछौँ। यो भ्यानुङको कौरा नृत्यसँगै आजको साङ्गीतिक कार्यक्रमलाई हामी सुरुवात गर्नेछौँ। भलिबल हेर्नेतिर पनि हेर्नुहोला, यता स्टेजतिर पनि आउनुहोला।
अब नचाउने चाहिँ कहिले कहिले साथीहरू लास्टै भोक लागेर हेर्नु ए चटपट किनेर खाइरहेको छु। यहाँ नानी खाँदैछिन्, हामीलाई यस्तो भोक लागेर हेर्नु मौसम फेरि यस्तो बबाल रमाइलो छ हेर्नु। आमा यस्तो खाली न खाली। आउन सक्नुहुन्छ है तपाईँहरू पनि। अब यहाँ सल्लाह गर्दैछौँ सबैजना जानलाई जान लागेको।
नाच्नलाई
जाम जाम जाम। अब खाजा खाएर भ्याएर चाहिँ हामी जान लागेको हो नाच्नेतिर। उता निकै धेरै गीतहरू बजाएको कारणले चाहिँ म त्यता चाहिँ भिडियो बनाएको छैन साथीहरू, किनकि अब कपिराइट आउँछ के, कुरा चाहिँ त्यस्तो हो।
ग्रहणका निम्ति अनुरोध गर्छु। र अत्यन्त कलाकारलाई माया गर्ने, हरेक ठाउँमा सामाजिक काममा उत्तिकै क्रियाशील रहनुहुने मेरो प्रिय मित्र हुनुहुन्छ भगवान तिमसिनाजी, तपाईँलाई धेरै धेरै सम्मान छ। यहाँसम्म आइदिनु भयो, भेट्न पाइयो। हार्दिक गीतसँगै कौरा नृत्य प्रस्तुत गर्दैछौँ। विशेष गरी अब यो मगर गाउँमा त केही भन्नै परेन, कौडा भन्ने बित्तिकै यो त यहाँहरूको पूर्वीय संस्कृति हो, जसले हिजो पुर्खाहरूबाट चल्दै आएको रीति जो अत्यन्त सुन्दर, सुन्न पनि सुनौ सुनौ लाग्छ, नृत्य हेऱ्यो भने हेरौँ हेरौँ लाग्छ, त्यस्तो हो कौडा गीत अनि कौडा नृत्य।
वरिष्ठ जानुभएको छ, त्यो बन्द भयो। के एकछिन बाँकी बस्नु भयो।
धन्यवाद सञ्चालकज्यू। हामीलाई घिरिङ गाउँपालिकाको प्रतिनिधित्व भनौँ, कौरा गीत, कौडा होइन कौरा गीत लिएर आएका छौँ हामी वडा नम्बर 5 घिरिङबाट। धेरै कुराहरू नबोलिकन हामी कौरा गीतलाई प्रस्तुत गर्न चाहन्छौँ। सबैजना रमाइलो गर्नुपर्छ है। ल धन्यवाद।
फुलपाती चढाउँछु कला देवी चौबन्दी चोलीमा हेर चौबन्दी चोलीमा चौबन्दी चोलीमा हेर चौबन्दी चोलीमा झन् राम्री देखियो सानो माया
छुटने बेलैमा कति रुने हो।
खाने। अब बुढोले यो तरुणलाई कहाँ लाने? धन्नै हो। देखिन र यहाँ कपाल फुलेको, घरमा बुढी छोरछोरी मेरा किन हौ मैतिर झुलेको। ए हजुर ताली हान्नु हजुरले किन भुलेको? कति मिठो नृत्य यो कौरा नृत्य, अनि उस्तै मिठो गीत, बहिनीहरूको नाच उस्तै। धेरै धेरै धन्यवाद छ बहिनीहरूलाई। त्यसैले भन्न मन लाग्छ, मगर गाउँमा महोत्सव, त्यहीमाथि सधैँ सधैँ बहिनीहरूले यस्तै यस्तै नृत्य गर्छन्। मगर गाउँमा महोत्सव, बहिनीहरूले सधैँ सधैँ यस्तै कौरा नृत्य गर्छन्। ए हजुर एकचोटि सबैले हात माथि गरी ताली दिनुहोस् त, यी नानीहरू कति मस्त पर्छन्, यी नानीहरू कति मस्त पर्छन्। यति भएपछि उतातिर I love you भन्छन्, कहिलेदेखि कसको भन्छन्। जय जय होस्, हार्दिक सम्मान छ बहिनीहरूलाई, धेरै धेरै धन्यवाद छ।
ल साथीहरू, हामी चाहिँ नाचेको सकियो। अब चाहिँ सायद हामी अब घरतर्फ जानेवालामा छौँ।
ताली नपाए दाजुभाइ परमेश्वरको चोर।
जाने हो।
अब भने
हाम्रो प्रस्तुति चाहिँ कस्तो लाग्यो प्रतिक्रिया देखाउनु होला, दिनु होला भन्न चाहेको छु।
म घर पकाइदिन्छु यसलाई। ए साह्रै राम्रो नआएको। ल मैले पकाइदिएको यहाँलाई।
गफाडी सानीलाई हेर्ने।
साथीहरू अब फेरि हामी खाना खान जाँदैछौँ।
बाई बाई, हाम्रो गौरा नृत्य हेरिदिनु होला सबैजनाले।
हाम्रो भिडियो कस्तो लाग्यो भनिदिनु होला है। ल
हेलो नमस्ते, आज फर्स्ट टाइम मणिपाको भ्लगमा म देख्न पाएँ, एकदम खुसी लाग्यो। मणिपा म्यामको मिसको एकदम भ्लगर खुसी लाग्यो। सबजना सपोर्ट गरिदिनु होला है। आज यो पाएको खुसी लाग्यो। यस मणिपाको भ्लगलाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला युट्युबलाई।
ए गाइजहरू, ल हामी चाहिँ अब खाना खान लागेको। ल अब सबैजना खाना खान लागिरहेको छौँ हामी।
दिनभरि खाएकै छैन।
कस्तो छ?
मासु भएर
खाऊ न खाऊ, कति मिठो।
यहाँ कति राख्ने?
कस्तो खायो त? मिठो हो। ल विपन्ना
खाने बेला त केही हेर्ने होइन ल।
आमामामा के हो खुसी? ओए दियो नि त।
मनिषा
आमा भोक लागेर ए मासु खायो, मासु खान्छ
खाने होइन त ल, खाऊ म खान्छु।
लास
केही समयपछि विशेष
गाइज कस्तो रहेछ?
अब भने यहाँहरूले खोजिरहनु भएको, रोजिरहनु भएको जो तपाईँहरू नजन्मँदै यस्ता ठुल्ठुला स्टेजहरू
ल्याउनु न। मसाला दुई दुईटा छ चम्मच, दुई दुईटा चम्मचले मजा खाने रहेछ।
स्थापना गरेर अनि लोकदोरी जुरुक्क उठाउने हिम्मत गर्दा लोकदोरी प्रतियोगिता चलाउँदा चलाउँदै मेला महोत्सव सुरुवात गर्दा गर्दै दोरी जुरुक्क उठेपछि फेरि रटैली हो भन्ने थियो, रटैला उठाउँदै जानुभयो।
ए सस हाल्यो सस,
बिस्तारै लोभ हुन थालेपछि
ओइ हाल्यो सस। त्यो
भयो भयो भयो
विपनाको भिडियो गर्न रमाइलो रहेछ क्या टाढाबाट।
भयो मेरो
सस कस्तो भइरहेको त नि, दामी।
नेतृत्व गरेर आउनुभएको छ।
सस लभर हो क्या? होइन
लोकदोरी क्षेत्र कला संस्कृति क्षेत्र
तपाईँ फेरि के अरे किची किची
उहाँ एउटा अङ्ग पनि खस्नु पर्दैन,
खाइदिनु बम्मै।
छ अनि दर्शकले
हजुर
अर्काको भिडियो गर्दा गर्दा आफ्नो भाग
म त अब क्यामेराम्यान भयो, अब भाग गयो नि। यता विपन्ना चाहिँ आउन पऱ्यो क्या यहाँ।
भयो।
अहिले तानै
तँलाई भनेपछि लाग्यो रहेछ त।
के अरे?
म यो बेलगाउँमा 31 वर्ष पछाडि आएको छु।
सक्यो रे।
यो 31 वर्ष पछाडि बेलगाउँ आउँदै गर्दा
भन न। ल हामी चाहिँ अब पिङ खेल्न जान लागेको। साथीहरू हामी चाहिँ पिङ खेल्न लागेको। यहाँ त तल छोडेन है त रोको हो।
रमाइलो भयो, मजा भयो त।
म त टपमा हेर। किन रोको? किन रोको? नरो। अब पिङ खेल्न त गाह्रो गरे माथि यस्तोले पिङ खेल्छ भनेको। नरो बा नरो। अनि पिङ खेल्न हो, अनि किन मच्चेको त नानी यसरी रुने भए? ए यो हातको रहेछ।
पनि छन् हाम्रो उनीहरूको विशेष
हावा। कस्तो कस्तो भयो?
त्यसकारण खान्छौ कमला।
कस्तो भयो? हो? के खेल्न भने मच्चे।
शुक्ला गण्डकी नगरपालिका दिउँसो 1 बजे प्रतिस्पर्धा हुनेछ। यहाँहरू सबैलाई त्यो प्रतिस्पर्धा हेर्नका निम्ति आइदिनु होला र भोलि यो स्टेजमा बहुतै चर्चित कलाकारहरूको आगमन पनि हुँदैछ।
हिमाल सुराज दाइ हुनुहुँदो रहेछ।
यहाँहरू सबैलाई समयमै आउनका लागि हार्दिकपूर्वक आग्रह गर्दछु। र भोलि यो स्टेजमा आउने चर्चित लोकगायक दोहोरी गायक दीपक खड्का, उस्तै चर्चित लोकगायक दोहोरी गायक जीवन दाहाल, उस्तै चर्चित लोकगायक दोहोरी गायक कुमार पुन, चर्चित लोकदोहोरी गायिका पार्वती सिंह, यसै गरी चर्चित लोकदोहोरी गायक राजन कार्की र यसै गरी गायिका अनि नृत्य पनि उस्तै राम्रो छ बहिनी ममता तामाङ लगायत हामी हुनेछौँ।
किन यसरी लजाउनु भएको?
यहाँहरू सबैलाई चुलै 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 निम्तो छ भोलिका लागि। यहाँहरूसँग आग्रह गर्छु, यहाँ बसेर भन्दा त्यो पिङ खेल्दा खेल्दै यहाँ दोहोरी सुन्ने, गीत प्रस्तुति सुन्यो भने अझ मजा आउँछ।
ल बस्नु।
पिङ पनि खेलिदिनु होला, झुलामा झुलिदिनु होला, भोलि पनि आइदिनु होला, यो महोत्सव नभुलिदिनु होला, यही आग्रह गर्छु। र अहिले पनि यो गीत सङ्गीत।
म चाहिँ दाइसँग भेटेर एकदमै खुसी लाग्यो, तर हामीले चाहिँ थाहा थिएन कि यहाँ दाइ हुनुहुन्छ भनेर, तर हामी चाहिँ एक्कासी झडप्प भेट भयो।
न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार। म यहाँहरूको लामो समय लिन्न। भनिन्छ 16 र 17 18 वर्षमा परेको माया बिर्सिन सकिँदैन।
एकदमै खुसी लाग्यो दाइसँग भेट भएर। धेरै धेरै धन्यवाद, तपाईँले मसँग फोटो खिचिदिनु भयो।
यहाँ माहौल कलाकारले छ, तर 16 र 18 वर्षमा बसेर विकासमा किन उदर गरिरहेको छ?
ल गाइज, हामीलाई चाहिँ दाइले किनिदिनु भएको यो आइसक्रिम, यसलाई देखाउनु
अब हामीले राजनीतिक दललाई, सामाजिक नेताहरूलाई, हामी अगुवा सबैलाई सोध्न पर्ने बेला आएको छ।
कस्तो लागेको छ?
हजुरबा,
हो एकदम मिठो छ।
हाम्रो भविष्य कस्तो बनाउँदै हुनुहुन्छ भनेर।
दाइले किनिदिनु भएको। ल साथीहरू, हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ यो महोत्सवबाट। अब नवलपुरबाट हामी तनहुँतर्फ लाग्दैछौँ है। सबैजनालाई हेर्नु होला। ए
यता माथिको त आउराखेको छ।
सबै हाम्रो मगर्नी नानीहरू हुनुहुन्छ, हाम्रो मगर दाई भाइ सबैजना, हाम्रो चाहिँ आफन्त आफन्तै हुनुहुन्छ सबैजना। अब हामी चाहिँ फर्किँदैछौँ। अब एकैछिन घरतिर पुग्ने बेलामा गर्नेछु। एकदमै रमाइलो भयो, अझै पनि रमाइलो गर्दै हुनुहुन्छ। कुइली दिदी आउनु भएको छ, गाउनु भएको छ, रमाइलो गर्नु भएको छ, त्यही हो। आए त
ढिलो भएर अब घरतिर लाग्दैछ।
लाग्छौँ। ल साथीहरू, अब हामी चाहिँ अब छुट्टिन लागेको।
पछि उस गरौँला है।
अब सबैजना चाहिँ यो गाडीमा जानुहुन्छ, हामी चाहिँ झरेर बाइकमा जानेवालामा छौँ।
नेक्स्ट टाइम फेरि बेटर गर्ने। आज जस्तो भयो नि अब नरिसाउ नरिसाउ।
यसरी म त कत्रै
उनी त चाहिँ रिसाएको
छुट्ने बेला भयो, अब हामी चाहिँ छुट्छौँ।
राम्रोसँग जानु होला।
बिस्तारै जाडो भयो के बिस्तारै, त्यही भएर नानीसँग छुट्नु पर्दा लास्टै चित्त दुखेछ, तर के गर्नु, छुट्नै पर्यो। अब ऊ चाहिँ पिङ खेल्दा खेल्दा पनि हाँस्ने माया हुनुहुन्छ। ल अब अर्कोचोटि भेटौँला है।
धेरै हाँसियो, अबबाट हाँस्ने छैन।
जाऊ,
ल ल, बाई बाई।
बाई।
यता हेर न।
यता हेर न, के हो तिमीहरू, के हो ल राम्रोसँग जाऊ, बाई।
Bye bye.
ल ल साथीहरू, अब चाहिँ हामी घरतिर आइसकेको छौँ, घरमा आइपुगेको छौँ। मेरो साथी चाहिँ उता जानुहुन्छ, म चाहिँ यहाँ घरमा आइपुगिसकेको छु।
अब म नि जान्छु।
अहिलेलाई हामी चाहिँ छुट्टिन्छौँ है त। ओके बाई, राम्रोसँग जानु ल, टेक केयर, बाई। ल साथीहरू, फाइनली म चाहिँ घरमा आइपुगिसकेको छु। अनि तपाईँहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हस् त, नमस्कार, बाई बाई।